सायद यो पीडा त कसैले पनि नहोस् जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बच्चा बच्चीको पीडामा चाहिँ आफ्नो बाउ आमाले गरेको आफूमा गुण पनि बिर्सिँदो रहेछ कि आफ्नो छोराछोरीको लागि, त्यस्तो लाग्छ मलाई त। आफू अब मरेरै बचाउँ भन्दा पनि अब म आफू मर्दा बच्ने भए त मरि नै दिउँ जस्तो लाग्छ नि।
है।
किमो यो तेस्रो साइकलको दोस्रो भनौँ न, अब दुई जम्मा चारचोटि लाउँदाखेरि एक साइकल हुँदो रहेछ।
हजुर।
त्यो गर्दाखेरि अब तेस्रो साइकल पुरा गर्नलाई अझै दुईपल्ट लाउनुपर्छ हामीले।
नखाउँ चाहिँ हुन्छ कि। हिजो चाहिँ जब साह्रो हुन र 2-3 दिन त हामी पनि नखाइ बसेको, अब उसले हेरिबस्छ त हामी मात्रै खाएर बस्नु भएन। बडै नाजुक अवस्था, नाजुक परिवार हो हामी चाहिँ। अब बुवा सानैमा खसेको ससुरा बुवा, अनि उहाँहरू सानो हुँदै बुवा खस्नुभएको, अनि आमा पहिला जानुभयो। रोग ब्याध थिएन, अब हात खुट्टा राम्रै थियो भने गरी खाइन्छ भनेर त्यस्तै अब गरी खाइँदै अब अलिअलि यताउति काम गर्दै त्यस्तै घरमा घरेसी काम गर्दै बच्चा बच्ची पढाउँदै थियौँ। तर एकैचोटि यत्रो रोग आइलाग्यो अनि नाजुकै छ। अब हामी त सबै अब दाजुभाइको सपोर्टबाट यहाँ आइपुग्यौँ। अब हामी चाहिँ अहिले त उपाय छैन र चाहिँ अब यताउति देश विदेशमा छरिनु हुने आमा बाबा दाजुभाइ दिदीबहिनीहरूसँग है हामी अब हाम्रो अरू उपाय केही छैन। अब उहाँहरूसँग हामी अलिकति हुन्छ कि भन्ने आश छ, त्यति नै। अब
दर्शकवृन्द, तपाईँले यो भिडियोमा देखिरहनु भएको दृश्य हो 11 वर्षीय साक्षात तुम्बापो लिम्बूको। उनी 11 वर्ष मात्रै पुग्दै गरेका यी बालक कक्षा 4 मा अध्ययन गर्दै थिए। अन्तिम परीक्षा लेख्ने बेलामा उनलाई अत्यन्तै ठुलो समस्या शरीरमा देखा पर्यो र बीएनसी अस्पताल बिर्तामोडमा झार्दा अर्थात् बिर्तामोडमा उपचार गराउँदाखेरि ब्लड क्यान्सर भएको देखा पर्यो। थप उपचारको लागि विगत 8 महिनादेखि निरन्तर रूपमा उहाँहरू भक्तपुर क्यान्सर अस्पताल भक्तपुरमा उपचार गराइरहनु भएको छ। विगत 8 महिनादेखि निरन्तर रूपमा उपचार गराइरहँदा समस्या ठिक हुनको साटो झन् दिनानुदिन समस्या चर्किँदै गएको छ। यतिन्जेलसम्म 22 लाखभन्दा बढी खर्च भइसकेको छ। अत्यन्त कमजोर आर्थिक अवस्थाको यी दम्पति शङ्कर तुम्बापो र सङ्गीता तुम्बापोको छोरा साक्षात तुम्बापो आज अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको यी दम्पति भर्खर 29-30 वर्ष मात्रै पुग्दै हुनुहुन्छ। यो अत्यन्तै कलिलो अर्थात् नवजवान यो दम्पतिलाई अत्यन्तै ठुलो समस्या यतिखेर परेको छ कि आफ्नो पहिलो सन्तान 11 वर्षीय साक्षात तुम्बापोलाई ब्लड क्यान्सर भएर निरन्तर रूपमा उपचार गराइरहनु भएको छ। सम्पूर्ण साथीभाइ, छरछिमेकी र आफन्त दाजुभाइहरूको सहयोगबाट यतिन्जेलसम्म त उपचार गर्नुभयो, तर अब यसपछिको बाँकी उपचार कसरी गर्ने उहाँहरूसँग कुनै उपाय छैन, किनकि दैनिक पचासौँ हजार खर्च अहिले भइरहेको छ, तर सामान्य औषधि किन्न समेत उहाँहरूसँग अब सुको पैसा छैन। तसर्थ अत्यन्तै यो पीडामा रहेको दम्पति यतिखेर तपाईँ हामीमा सहयोगको याचना गर्दै मिडिया सामु आउनु भएको छ। यस्तो बेलामा हो तपाईँ हाम्रो साथ सहयोग चाहिने। तसर्थ पुण्य कमाउने बेला यही हो। कुनै मठ मन्दिर र देवस्थल देवालयहरूमा गइरहनु पर्दैन पुण्य र धर्म प्राप्त गर्नको लागि। यस्तै बेला अर्थात् यस्तै पीडामा रहेको बेला थोरै उहाँहरूको पीडामा मलम बन्ने कोसिस गर्नुभयो, उहाँहरूको झरिरहेको आँसुलाई थोरै पुछ्ने मात्रै कोसिस गर्नुभयो भने तपाईँले सबैभन्दा ठुलो पुण्य प्राप्त गर्नुहुनेछ। तसर्थ आज हामी यो एउटा अनुरोधका साथमा आइपुगेका छौँ। भक्तपुर क्यान्सर अस्पतालमा उपचाररत अवस्थामा रहेको साक्षात तुम्बापोलाई बचाउनका लागि एउटा आह्वानको यो भिडियो यहाँहरूमाझ लिएर आएका छौँ। यो भिडियोमा सम्पूर्ण विस्तृत कुराकानी हामी प्रस्तुत गर्नेछौँ र बिरामीको बुबा शङ्कर तुम्बापो र आमा सङ्गीता तुम्बापोसँग विशेष नानीको अवस्था र उपचारको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। भिडियो हामीले अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र त्योभन्दा पहिला म यहाँलाई एकदमै विनम्र आग्रह गर्न चाहन्छु, कृपया यो भिडियो जहाँ जहाँबाट हामीले हेरेर बसिरहनु भएको छ यहाँले सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको एक सेयरले एक 11 वर्षीय नाबालक सन्तानलाई, नाबालक छोरालाई बचाउन सकियोस् र तपाईँको एक सेयरले नयाँ जीवन प्राप्त गर्न सकोस् र सबैले आफ्नो ठाउँबाट यथासक्दो सहयोग गरिदिनु होला। सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, प्रत्यक्ष उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी अर्थात् मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई नै प्रत्यक्ष सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। तसर्थ आउनुहोस्, अब तिनै बुबा शङ्कर र आमा सङ्गीतासँग गरिएको विशेष कुराकानी अबको पालोमा जोड्छु। दुवैजनालाई हार्दिक स्वागत गर्छु। नमस्ते, स्वागत छ। तपाईँ चाहिँ साक्षातको आमा,
मामु। हजुर,
यो नानीलाई समस्या भयो चाहिँ कसरी थाहा पाउनुभयो नानीलाई यस्तो समस्या भयो भनेर?
सुरुमा चाहिँ अब त्यस्तै स्कुल जाने आउने गर्दा चाहिँ अब त्यस्तै हात खुट्टा दुख्न थाल्यो, उसले हिँड्न गाह्रो हुने, अनि यस्तो धुवा धुलो नसहने, अनि जब उसले खाएको पनि उयो बमिट गरिहाल्ने, त्यस्तो हुन थालेपछि चाहिँ हामीले ती पाँचथर फिदिममा प्राइभेट हस्पिटल लगेर चेक गर्दा त्यही नै शङ्का चाहिँ गर्नुभयो। अनि हामीले बिएमसी ल्यायौँ, बिएमसीमै पत्ता लगाएर हामीले अहिले यो हस्पिटल ल्याएको।
ए, भनेपछि आजभन्दा लगभग 8 महिना अगाडिको कुरा।
हजुर, 8 महिना अगाडि।
हजुर। ए, 11 वर्षको कतिमा पढ्दै थियो बाबु?
बाबु 4मा पढ्दै थियो, हजुर 4मा पढ्दै थियो।
हजुर हजुर
अनि एकैचोटि त्यस्तो भयो, फाइनल एक्जाम लेख्नु पनि पाएन, अनि अहिले त्यस्तै छ।
हजुर। ए, अनि बिएमसीमा लगिसकेपछि तल बिर्तामोडमा झारिसकेपछि त्यसपछि चाहिँ तपाईँ यता काठमाडौँ यता यो भक्तपुरमा चाहिँ कहिले आउनुभयो?
हामी माघमा बिएमसीमा थियौँ, बाबुलाई बिएमसी हस्पिटल माघमा थियो। अनि यहाँ भक्तपुर आइपुग्दा हामी फागुनमा आइपुगेको थियौँ। अनि हामीले बिएमसीमा आइसीमा राख्दाखेरि अब त्यो आइसीमा राखेर त्यहीँ पत्ता लगायो, रोग पत्ता लगाइसकेपछि चाहिँ हामी अब त्यही रोगै भयो भनेर हामी यहाँ भक्तपुरमा ल्याएको। हामीले
ए
फागुनमा हो हामीले ल्याएको, फागुन
हजुर। अब शङ्कर है तपाईँको नाम? अब छोरालाई यस्तो समस्या भयो, तपाईँहरू आफै चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
हामी ठ्याक्कै 29 वर्ष लाग्यो।
29 वर्ष अहिले।
29 वर्ष।
हजुर,
ए, तपाईँ चाहिँ?
हजुर, 29 वर्षै हो।
ए, बराबर के हुनुहुन्छ?
हजुर, हामी 53 सालकै हो दुईजना, महिनामा मात्रै जेठो कान्छो छौँ।
हजुर।
त्यस
त्यही 2 महिना जति।
ए, तपाईँको यो चाहिँ जेठो छोरो है, कतिजना नानीहरू हजुरको?
हजुर दुईजना
हाम्रो दुईजना।
ए, अरू कान्छो के छोराछोरी के हुनुहुन्छ?
छोरै छ।
कान्छो छोरा र
अहिले ऊ मावला गइरहेछ, अब उता हेर्ने छैन, घरमा कोही पनि छैन।
ए
घरमा नगएपछि अब मावलातिर दाइहरूले लानुभएको छ।
हजुर हजुर। अब भर्खर 29-30 वर्ष मात्रै पुग्दै गर्नुभएको एक नवदम्पति, तपाईँहरूको दुई सन्तानमध्ये एउटा 11 वर्षको जेठो सन्तान अत्यन्तै यो समस्या पीडामा रहँदाखेरि स्वभावले बुवा आमालाई पीडा त हुन्छ नै। अहिलेसम्म कति जति खर्च गरिसक्नुभयो, कसरी गरिरहनु भएको छ उहाँहरूले?
अहिलेसम्म त ठ्याक्कै यति भनेर लगभग लगभग अहिलेसम्मको 22-23 लाख जति त भइसक्यो नि।
भइसक्यो है?
हजुर, अब किनभने यहाँ दाईहरूले अब दाजुभाइ तुम्बापो समाज सङ्घबाट पनि होइन धेरै सहयोग आयो, अब आफन्तहरूबाट अनि अब फुपूहरू दाईहरू काकाबाट त्यस्तै चेली अब आयो। अब त्यतिले पनि नपुग्ने भयो के अन्तिममा आएर अब
ए, भनेपछि अहिलेसम्मको जति 20-22 लाख खर्च भयो त्यो सम्पूर्ण तपाईँहरूको आफन्त साथीभाइ अथवा विशेषतः आफ्नै दाजुभाइहरूबाटै सहयोग हो होइन?
समाज सङ्घबाट अनि अब खै सबै ठाउँबाट आइसक्यो, आउने अब गरिसक्नुभयो।
ए, अब अहिले चाहिँ कति जति खर्च भइरहेको छ दैनिक रूपमा, अनि कति जति खर्च अझै चाहिन्छ भनिरहनु भएको छ डाक्टरहरूले चाहिँ?
यो यति नै भनेर चाहिँ नहुँदो रहेछ, अब यति नै लाग्छ भने चाहिँ यो ग्यारेन्टी नहुँदो रहेछ। अब हुन त अब 10-12 लाखमा पनि सकिन्छ, तर अब कस्तो हुँदो रहेछ भने किमोको अब किमोले कतिको असर गर्छ। किमो अब सुरु सुरुमा त त्यस्तो असर गरेको थिएन किमो लाउँदाखेरि, जब दोस्रो साइकल सुरु भएदेखि चाहिँ अब किमोले असर गर्नु थाल्यो। किमोले असर गरेपछि अब इन्फेक्सन हुने, काउन्टहरू कम्ती आउने, अनि त्यही भएर चाहिँ अब इन्फेक्सन ज्वरो आउने, ज्वरो नघट्ने, अनि त्यही भएर एन्टिबायोटिक औषधिहरू चलाउनु पर्ने भएर अब त्यतिखेर त खासै धेरै धेरै भएको थिएन।
हजुर।
अहिले आएर चाहिँ लगभग दिनको 30-40 हजार जति लाग्छ।
दैनिक खर्च भइरहेको।
हजुर, अब एन्टिबायोटिकै 5-6 वटा चलाउनुपर्छ।
हजुर।
अनि त्यही भएर गाह्रो, अहिले चाहिँ गाह्रो भइरहेछ धेरै नै।
अब नानीको त्यो अवस्था हेर्दाखेरि पनि त्यो मुखैभरि घाउ नै घाउ देखिएको छ। बाबुले विशेषतः ब्लड क्यान्सर भएको हो हैन, अनि मुखैभरि एकदमै डरलाग्दो देखिएको त्यो घाउ देखिन्छ। कस्तो छ बाबुले, के जस्तै पीडा कसरी व्यक्त गर्छ, बोल्छ बोल्दैन, के भन्छ आमालाई?
बोल्न सक्दैन, त्यही हातको चालले अहिले बोलिरहेछ। बोल्यो भने अब त्यो मुखबाट ब्लड आइहाल्छ, अनि त्यसले गर्दा
जुन घाउ फुटेपछि चाहिँ घाउ ब्लड आउने हो, अनि उसलाई समस्या हुन्छ।
त्यही भएर त्यो गज लगाएर अनि त्यत्तिकै राख्यो।
अनि बोल्न त अब कति खान्छु त भन्छ नि, अब मुखमा घाउले हुँदैन, त्यस्तै हो। अब यो खाने त्यो खाने भन्दाखेरि खान्छु त भन्छु नि, मुखले हुँदैन भन्छ। उसले गर्दाखेरि, हजुर उसले गर्दाखेरि हामी नै नखाउँ चाहिँ हुन्छ कि। हिजो अस्ति जब साह्रो हुँदा त 2-3 दिन त हामी पनि नखाइ बसेको कि। अब उसले हेरिबस्छ त हामी मात्रै खाएर बस्नु भएन, त्यस्तो गाह्रो नै छ हो।
अब के गर्ने त बाबुलाई अब बचाउनको लागि? निकै ठुलो खर्चिलो देखिएको छ अहिले हैन, दैनिक अब 40-50 हजार खर्च भइरहेको अवस्था छ। अब घरको अवस्था, आर्थिक अवस्था कस्तो छ त घरको?
घरको अवस्था त नाजुकै हो होइन, अब हाम्रो नाजुकै हो घरको अवस्था। पहिले नै अब हामी भनेको अब पहिलेबाटै हो नाजुक अवस्था, नाजुक परिवारै हो हामी चाहिँ। अब बुवा सानैमा खसेको ससुरा बुवा, अनि उहाँहरू सानो हुँदै बुवा खस्नुभएको, अनि आमा पहिला जानुभयो, अनि उहाँहरू यस्तै सानसानैमा हुर्केर अब हामीले त्यस्तै अब बाल्यकालमै बिहे गरियो। बिहे गरेर अब यताउति अब जुन रोग व्याध थिएन, अब हातखुट्टा राम्रै थियो भने गरी खाइन्छ भनेर त्यस्तै अब गरी खाइँदै अब अलिअलि यताउति काम गर्दै त्यस्तै घरमा घरेसी काम गर्दै बच्चा बच्ची पढाउँदै थियौँ। तर एकैचोटि यत्रो रोग आइलाग्यो अनि नाजुकै छ। अब हामी त सबै अब दाजुभाइको सपोर्टबाट यहाँ आइपुग्यौँ। अब हामी चाहिँ अहिले त उपाय छैन र चाहिँ अब
ए अब के गर्ने, कसरी बचाउने छोरालाई? अब बचाउन त मन छ पक्कै हैन?
बचाउनु त मन छ। अब सब कुरा अब पैसाले हुँदो रहेछ, पैसा नभएपछि चाहिँ अब कति गाह्रो हुँदो रहेछ कि। अहिले अब हामी चाहिँ बिचमा आएर अड्केको छौँ क्या, नहुँदो जानु नउँभो जानु भएको छौँ। अब बाबुको अवस्था हेरेर घर फर्कौँ भने पनि अब भोलि ठिक होला कि भन्ने पनि आश छ। अब त्यस्तै समस्याले गर्दा चाहिँ अब हामीले चाहिँ अब यस्तो
ए अब कसरी खर्च जुटाउने, के छ सोच, अब के छ?
त्यही त अब खर्च भनेको त अब यस्तै दाजुभाइ अब यस्तो आमा बुवा यताउति देश विदेशमा छरिनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग है, हामी अब हाम्रो अरू उपाय केही छैन। अब उहाँहरूसँग हामी अलिकति हुन्छ कि भन्ने आश छ, त्यति नै। अब दाजुभाइ यता आफ्नो छरछिमेक आफ्नो इष्टमित्र नाताकोतासँग त पाउनुसम्म सपोर्ट पाइसक्यौँ।
हजुर।
हामी पहिल्यैदेखि नै अब त्यस्तो उयो होइन, अब त्यस्तो हुने खाने परिवार पनि होइन। हामी भनेको अब गर्ने खाने त्यस्तै खालको मान्छे हो। अब तर एकैचोटि यत्रो रोग लाग्दा चाहिँ अब दाजुभाइहरूको सपोर्टले हामी यहाँसम्म आयौँ।
हजुर।
अब धेरै सपोर्ट गर्नुभयो दाजुहरूले पनि, दाजुभाइहरूले, अब माइतदेखि लिएर छोरी चेली अब मामा मौली सब सहयोग पाइसक्यौँ। अब हाम्रो चाहिँ अब अरू विकल्प चाहिँ अब उहाँ विदेश देश विदेशमा छरिनु हुने दाजु उयो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्छौँ हामी चाहिँ।
अनुरोध गर्नुहुन्छ।
अब हामीले थोरै हजुरहरूको थोरै सहयोगले हाम्रो बच्चाको नयाँ जीवन हुन्छ भने हामीलाई सहयोग गर्नुहोला भन्छु।
अहिले चाहिँ कस्तो छ नानीको अवस्था?
अहिले त गाह्रै छ, मुखभरि घाउ आएको छ, खान केही हुँदैन, अनि त्यस्तै छ, ब्लडहरू सबै कम भएको छ, काउन्ट हेमोग्लोबिन प्लेटलेट सबै कम भएको छ। बाबुलाई गाह्रै छ। बाबुलाई गाह्रै भएपछि चाहिँ त्यस्तै हो। अब सानो पनि उता एक्लै कहाँ यतिखेर अब आफ्नो साथमा पनि राख्न सकिँदैन।
हजुर। सानो छोरो चाहिँ कोसँग राख्नु भएको छ उता?
घरमा पनि कोही हेर्ने नभएर माउलीमा पठाएको छौँ।
हजुर।
मैले माउलीमा पठाएर यता आएको। गाह्रो छ नि, एकतिर छोराको याद आउँछ, अर्कोतिर छोराको तडपाइ देख्नुपर्छ। त्यस्तै
एक आमा 9 महिना कोखमा कष्टपूर्ण बोकेर अनि त्यसपछि 11 वर्षसम्म हुर्काउँदा अनि अहिले बच्चा एउटा अत्यन्तै यो पीडामा छटपटिरहँदाखेरि आमाको मनमा कस्तो हुँदो रहेछ?
सायद यो पीडा नहोस् जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बच्चा बच्चीको पीडामा चाहिँ आफ्नो बाउ आमाले गरेको आफूमा गुण पनि बिर्सिँदो रहेछ के आफ्नो छोराछोरीको लागि, त्यस्तो लाग्छ मलाई त। आफू अब मरेरै बचाउँ भन्दा पनि अब म आफू मर्दा बच्ने भए त मरि नै दिउँ जस्तो लाग्छ नि।
है,
अब
जीवनमा कहिले यस्तो खालको दिन आउला भनेर कहिले सोच्नु भएको थियो र त्यस्तो केही?
यस्तो त कहिले सोचेको थिएन, यस्तो हुन्छ भनेर कहिले सोचेकै थिएन। तर एक्कासी यस्तो आइलाग्यो। जब यस्तो भइसकेपछि चाहिँ अब हामीले कसरी के गर्ने सम्म पनि अब त्यस्तो सम्म पनि हामीले उयो क्याच गर्न सक्दैनौँ क्या। अब के गर्ने सोच्न पनि सकेको छैन क्या यतिखेर। अब भोलिको दिन के हुने होला, कुन मोडमा गइने होला बा कस्तो हुने होला जस्तो अब त्यो ठाउँमा त्यो पनि सोच्न सकेको छैन कि अब भोलि।
हजुर। हजुर। ए, अब छोरोको उपचारको लागि दिनमा लगभग 40-50 हजार दैनिक खर्च भइरहेको अवस्था छ। अहिलेसम्म 20-22 लाख खर्च भइसकेको छ, त्यो पनि सबै सम्पूर्ण आफन्त, साथीभाइ, सहयोगी र आफन्तहरूको सहयोगबाट। अबको दिनहरू चाहिँ अत्यन्तै कष्टपूर्ण झन् बन्दै गएको छ, अत्यन्तै दैनिक खर्चिलो अवस्था छ। अब कसरी खर्च टार्ने, कसरी खर्च जोड्ने अवस्था, यो के सोच छ तपाईँको? अब के गर्ने होला
अब खै अब त केही उपाय छैन, अब कसरी गर्ने, के गरी गर्ने। अब सपोर्ट अब बाहिरतिरबाट पनि पहिले दाजुभाइहरू हुनुहुन्थ्यो होइन, अब धेरैबाट आयो, आउन त धेरै सहयोग आएको थियो, तर यस्तो गाह्रो अब यति धेरै खर्च हुन्छ भन्ने त सोचिया पनि थिएन।
हो,
धेरै भयो, अब जे होस् यतिले पुग्छ होला भनेर जस्तो, अब यति पैसाले चाहिँ जे होस् उपचार भइसक्छ होला भन्ने भएको थियो सुरुमा चाहिँ, तर त्यति पैसाले नहुँदो रहेछ, धेरै अति नै धेरै जाँदो रहेछ, खर्च लाग्दो रहेछ। अब तपाईँको यो अहिलेको किमो दोस्रो भनौँ न, दुई जम्मा चारचोटि लाउँदाखेरि एक साइकल हुँदो रहेछ।
हजुर,
त्यो गर्दाखेरि अब तेस्रो साइकल पुरा गर्नलाई अझै दुईपल्ट लाउनुपर्छ हामीले।
हो,
दुईपल्ट लाउँदाखेरि लगभग भनेको तपाईँको 8000 mg नहुँदा पनि 8500 mg औषधि चढाउनु पर्छ होइन। त्यसो गर्दाखेरि अब फेरि पनि यस्तो हुनसक्छ, अब किनभने अहिले दुईवटा लाउँदाखेरि 9 8000 8500 mg चढेको छ अहिले तेस्रो साइकलको दुईपल्ट लाउँदाखेरि।
हजुर, हजुर।
अनि अब दुईपल्ट लाउँदा चाहिँ यस्तो असर गरेको किमोले अब एकदम गाह्रो बनाएको छ अहिले, जस छेउमा गएर हेर्न सकिँदैन।
ए, सकिँदैन, त्यस्तो जटिल छ है।
हजुर हजुर।
हजुर।
अब त्यहाँनिर बोल्न पनि सक्दैन, पिसाब फेराउनलाई अब टोइलेट लान पनि अब अघि बिहान चाहिँ लान खोज्दाखेरि अब सिधा उठ्न सकेन कि, त्यस्तो अवस्था छ अहिले।
ए, त्यस्तो अवस्था। हजुर।
त्यही भएर गाह्रो, धेरै गाह्रो भइरहेको छ।
भनेपछि अब छोरालाई बचाउनको लागि अब अझै लाखौँ खर्चको आवश्यक छ, तर कुनै उपाय छैन, घरमा जायजथा केही छैन। यसको लागि सम्पूर्ण सहयोगी महानुभावहरूलाई नै स्वदेश तथा विदेशमा जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई नै सहयोगको आह्वान गर्नुहुन्छ, सहयोग गरिदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अन्त अब पहिले पनि गर्नुभएको थियो, गरी पनि राख्नु भएको थियो होइन, तर त्यो सहयोगले पनि अब नपुग्ने भयो कि, धेरै सहयोग लाग्ने भयो, अब यति लाग्छ भनेर यो उयो नै छैन।
हजुर।
त्यही भएर अब कोही के गरेर हुन्छ, अब बचाउने त जसलाई मन त हुन्छ, अब के गर्नु, अब पैसै नभएपछि, पैसै नपुगेपछि होइन, अब हामी चाहिँ न यता न उताको भइरहेछ अहिले, अनि एकदम गाह्रो छ।
हजुर,
अब के भन्नु, अब थोथोरै भए पनि, हजुर थोथोरै भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु, त्यति नै हो।
सहयोग गरिदिनु होला भन्नुहुन्छ। हजुर, हजुर, हस् हुन्छ। अब छोराको उपचारको लागि यतिखेर तमामहरूले हेरेर बसिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएकाहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म भन्छु अब देश विदेशमा छरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अब सानो सहयोगले मेरो छोराको जीवन बच्छ भने हामीलाई सहयोग गरिदिनु होला, मेरो छोरालाई नयाँ जीवन दिनु होला भन्छु।
हजुर हुन्छ, हस्। अब तपाईँहरू पनि आफूले आफूलाई सम्हाल्नु होला। नानीको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र स्वदेश तथा विदेशमा जसले यतिखेर हामीले हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उहाँहरूको प्रत्यक्ष सम्पर्क गरेर त्यहाँ सहयोग गर्न सक्नुहुनेछ। अर्थात् हामी मार्फत, अर्थात् हामी मिडिया मार्फत पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने प्रत्यक्ष हामीलाई नै सम्पर्क गरेर पनि उहाँहरूको लागि सहयोग उहाँहरू समक्ष हामी पुर्याइदिनेछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नानीको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।